आज 18 मे 2025 जेठ 4 गते आइतबार, समय बिहान 10:30। यस पवित्र धार्मिक स्थलमा आइपुग्न लगनखेलबाट चापागाउँ, टिकाभैरव, बिर्खेधारा, दलचोकी, गोठभन्ज्याङ, शङ्खु, मानिखेल, गोटीखेल, जप्का तथा सिसभवनको बाटो प्रयोग गरी कालेश्वर महादेव मन्दिरको दर्शन गर्न सकिन्छ। यस ठाउँको उचाइ करिब 2200 मिटर रहेको छ। यो ठाउँ महाङ्काल गाउँपालिका वडा नम्बर 3 ललितपुरमा अवस्थित छ। यति भन्दै गर्दा यस क्षेत्रको बारेमा पनि केही बोल्न मन लाग्यो। ललितपुर जिल्लामा पर्ने गाउँपालिका जस्तै महाङ्काल, कन्जुसम, बागमती विगत 3 दशकको तथ्याङ्क हेर्दा जनसङ्ख्याको आँकडा निरन्तर ऋणात्मक छ, घट्दो क्रम छ। यसरी जनसङ्ख्या ऋणात्मक हुँदै जानु भनेको पालिकाबाट युवा पलायन तथा आफ्नो थाक थलोबाट पालिकावासीको निरन्तर विस्थापित हुने प्रक्रियालाई रोक्न नसकिएको भन्ने नै हो। बागमती गाउँपालिकामा दुवै कार्यकालको नेतृत्व वीरबहादुर लोप्चन, महाङ्काल गाउँपालिकामा 2074 रामचन्द्र दाहाल, 2079 पछि गणेश केसीको नेतृत्व। साथै कोजुसम गाउँपालिकामा 2074 गोपीलाल सिङतान, 2079 पछि कृष्णमान लामाको नेतृत्व छ। उहाँहरू सबैले पक्कै पनि उपलब्ध स्रोत साधनको प्रयोगमा असल नियतका साथ बिना विभेद समतासहित जुझारु कर्म गर्नुभयो भने सबै युवा तथा पालिकावासीमा आशा जाग्नेछ। यस स्वरूप दीर्घकालीन रूपमा युवा पलायन रोक्न स्वतः मद्दत मिल्नेछ। त्यसै गरी क्षेत्रगत प्रतिनिधित्व हेर्दा पहिलो नाम आउँछ केशर बहादुर विष्ट। उहाँ प्रसिद्ध मानवशास्त्री तथा लेखक प्राध्यापक डोरबहादुर विष्टका माइला छोरा, जो सुधारिएको पञ्चायत पछिका विक्रम 2038-43 दुवै कार्यकाल ललितपुर पुरै जिल्लाको नेतृत्व, साथै शिक्षा मन्त्री 2043 समेत भएका र विक्रम 2056को चुनावमा एमाले नेत्री सुशीला नेपालसँग 3918 मतान्तरले नहार्नु भएको भए यस क्षेत्रको मुहार अलि फेरिन्थ्यो कि। त्यसै गरी अर्को नाम लिनुपर्दा नेपाली काङ्ग्रेसका पूर्व विदेश विभाग प्रमुख तथा सिंहदरबार अनि किङडम लस्टका लेखक सागर शमशेर राणा। उहाँ श्री 3 महाराज चन्द्र शमशेरको पलाती, कमान्डर इन चिफ रक्षा मन्त्री बाबर शमशेरका नाति, गोर्खा परिषद खुकुरी दल अध्यक्ष भरत शमशेरका भाइ र हालका एमपी उदय शमशेर राणाका पिता, जसले 2051को निर्वाचनमा एमाले नेता श्री मिठाराम शर्मा बजगाईसँग 1751 मतान्तरले नहार्नु भएको भए यस क्षेत्रको मुहार अलि फेरिन्थ्यो कि। त्यसै गरी यसै ललितपुर क्षेत्र नम्बर 1 एमालेबाट 2048-51मा श्री मिठाराम शर्मा बजगाई, 2056मा एमालेबाटै नेत्री सुशीला नेपाल, त्यसपछिको निर्वाचनमा परिचित अनुहार क्रमशः वर्षमान पुन, उदय शमशेर राणा, नवराज सिलवाल, पुनः उदय शमशेर राणाको रजगज क्षेत्र हो। उहाँहरू सबैलाई विनम्र अनुरोध, जनताका विश्वासमाथि कहिले विश्वासघात नगरिदिनुहोस्, सत्कर्म गरिदिनुहोस्, विकट क्षेत्रलाई प्राथमिकतामा राख्नुहोस्, साथै सिम्प्याथी जगाउने भन्दा एम्प्याथीप्रति लोयल भइदिनुहोस् अनि स्वतः सकारात्मक कर्म गर्ने जागर बढ्नेछ र सबैले सम्मानित नजरले हेर्नेछन्।